नमस्ते, म कमल कटलको तर्फबाट न्युज 99 एमपी टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर रामधुनी नगरपालिकाको समृद्धि विकासमा शङ्करलाल चौधरी नगर प्रमुखज्यूले के दिनुभयो र के गर्नुभयो, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। नमस्ते, म कमल कटलको तर्फबाट न्युज 99 एमपी टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर रामधुनी नगरपालिकाको समृद्धि विकासमा शङ्करलाल चौधरी नगर प्रमुखज्यूले के दिनुभयो र के गर्नुभयो, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा सामाजिक क्षेत्रमा के कस्ता जटिल समस्या थिए, भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल, त्यसको साथै शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, गरिबी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, पर्यटक र अन्यमा विशेष गरेर रामधुनी नगरपालिकाको समृद्धि विकासमा पहिला कस्तो थियो र अहिले शङ्करलाल चौधरीजीले कस्तो बनाउनु भयो, कस्तो परिवर्तन दिनुभयो, अब नयाँ योजना के छन् त, विशेष गरेर यिनै विषयमा आधारित गरेर विकासका कुरा तथा समृद्धिका कुरालाई हामीले प्रस्तुत गर्न गइरहेका छौँ। स्वागत छ न्युज 99 टेलिभिजनमा रामधुनी नगरपालिका नगर प्रमुख शङ्करलाल चौधरी मेयर साहबज्यू।
नमस्कार। म रामधुनी नगरपालिका प्रमुख। हजुरले मलाई चाहिँ यहाँको समृद्धि, यहाँको स्वास्थ्यतर्फ, यहाँको शिक्षातर्फ को विषय र पूर्वाधारतर्फको विषयलाई हिजोको दिन र आजको दिनमा के कस्तो थियो र अहिले कहाँसम्म आइपुग्नु भन्ने विषय जोडिएर हजुरले मलाई राख्नुभयो। यस विषयमा मैले प्रवेश गर्दा पूर्वाधारतर्फ हिजो यहाँ 9वटा वडा छन्। 9 वडामा कालो पत्र पूर्वाधारतर्फ कहीँ कतै सुरु हुन लागिरहेको थियो र हामी आइकन 9 वडामा एकैचोटि 50-50 लाखको के अरे कालो पत्र जस्तो पूर्वाधार सुरुवात गरेका छौँ। यो वर्ष पनि त्यही नै योजना रह्यो। हाम्रो योजना चाहिँ 2 वर्षको लागि पोहोर साल र यो वर्ष चाहिँ के अरे पर्यटन पूर्वाधार नै हो। त्यसले गर्दाखेरि क्याम्पस थिएन, भवन थिएन। क्याम्पसको भवन सुरुवात गरियो, पोहोर 1 करोड खर्च गरियो, यो वर्ष 1 करोड खर्चिँदैछ। त्यहाँ रामधुनी मन्दिर जसको नामबाट यो रामधुनी नगरपालिका राखिएको हो, रामधुनी मन्दिरमा रामधुनीको के अरे डिपिआरको भित्र चाहिँ के अरे रहेर त्यहाँको पूर्वाधारमा जनकपुरको मोडेलमा मण्डप तयारी सुरुवात भएको छ। पोहोर साल 1 करोड खर्चियो, यो वर्ष पनि 1 करोड खर्चिँदैछ। र
विशेष गरेर अब वर्तमान अवस्थामा यहाँको भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल रामधुनी नगरपालिकामा पहिला कस्तो जटिल अवस्था थियो, विशेष गरेर शङ्करलाल चौधरीको आगमन भएपछि जनताले भोट दिएर जिताइसकेपछि के के बनाउनु भयो, अब के बनाउनु पर्ने आवश्यक छ र अब कस्तो बनाउनुहुन्छ भौतिक पूर्वाधार क्षेत्रमा रामधुनी नगरपालिका?
एकदम राम्रो हो। जुन मैले चाहिँ रामधुनी मन्दिर भने मुख्य मन्दिर, त्यो मन्दिरमा चाहिँ के अरे जान आउनको लागि पनि सारा पिचहरू टुटिसकेको थियो, पुरानो भइसकेको थियो, जर्जर भइसकेको थियो। अहिले एउटा खण्ड 50 लाखको चाहिँ के अरे त्यहाँ पिच हुँदैछ, एउटा खण्ड 30 लाखको, अर्को खण्ड चाहिँ 1 करोड 50 लाखको चाहिँ कालोपत्र हुँदैछ। र हामीसँग चाहिँ पर्यटनतर्फ भने जुडीताल, रासाताल, शङ्करबेली ताल, प्रेमताल, यसरी के अरे तालहरू थुप्रै छ। त्यसमा चाहिँ के अरे एउटा शङ्करबेलीमा चाहिँ 1 करोड 30 लाख रुपैयाँ चाहिँ यस वर्ष त्यसको चाहिँ पूर्व के अरे यो पर्यटन विकासको लागि चाहिँ खर्चिँदैछ।
विशेष गरेर वर्तमान अवस्थामा यहाँको आर्थिक नीति तथा कार्यक्रम रामधुनीको कति छ बजेट, त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ र अब के के गर्ने योजना तयार पार्नु?
यो आशावादी हामी थियौँ। हाम्रो बजेटले चाहिँ के अरे 81 करोड बनाएको थियो, तर अहिले राज्यमा चाहिँ राजस्व नउठेर हामीसँग उल्टै पैसा फिर्ता मागौँ। 2 करोड 82 लाख, झन्डै 3 करोड पैसा फिर्ता गरिसक्यो सबैमा देशभरि नै।
सबै नगरपालिकामा त्यस्तै छ त?
त्यसैले केही पूर्वाधारतर्फ अलिक खस्किन सक्छ, तर हामीले यहाँ त अब धेरैवटा बाटा, 9वटा मैले भनिसकेँ, ठेक्का लगाइसकेको छौँ।
हजुर,
त्यसलाई चाहिँ काटेर क्रस गरेर जान सक्दैनौँ, त्यो बनाउँछौँ नै। यो वर्ष यसमाथि यो हाम्रो तेस्रो तल्ला थप्ने भनेर चाहिँ 1.5 करोड राखेका थियौँ। त्यो पैसा चाहिँ राज्यले मागिसकेपछि हामीले यो तल्ला चाहिँ थप्न सकेन, रोक्यौँ।
रोकिदिनु
अरू कुनै पनि वडामा त्यस्तो असर नजाओस् भनेर यो पैसा चाहिँ फिर्ता गऱ्यौँ हामीले आफ्नै नगर।
आफ्नै नगरमा गर्नु पर्यो। विशेष गरेर शिक्षामा प्राइभेटभन्दा सरकारलाई व्यवस्थित गर्न शिक्षामा के कस्तो समस्या थियो, अहिले के के गर्नुभयो शङ्करलाल चौधरीज्यू, र अब नयाँ योजना गरेर शिक्षालाई व्यवस्थित र उत्कृष्ट रामधुनी नगरपालिकाको देशकै उत्कृष्ट बनाउन शिक्षामा के गर्नुहुन्छ अझ?
एकदम हजुर, एकदम राम्रो। हिजो सरकारी विद्यालयहरू एकदम खस्किएर गइसक्यो, विद्यार्थी न्यून भयो, कतिवटा विद्यालय मच गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। तर हामी आइकन अहिले दुईटा तिनवटा विद्यालय चाहिँ इङ्ग्लिस मिडियममा सुरुवात गरेपछि विद्यार्थी बोर्डिङबाट चाहिँ आउन सुरु गरो, राम्रो छ। अर्को विद्यालयहरूले पनि हामी पनि गर्छौँ इङ्ग्लिस मिडियममा भनेर चाहिँ सुरुवात गर्ने तर्खरमा छन्। र प्राविधिक विद्यालय एउटा छ, त्यो प्राविधिक विद्यालयलाई थोरै नगरपालिकाले त्यो सिभिल छ, सिभिल इन्जिनियरिङ पढाइ हुँदैछ, त्यसमा थोरै नगरपालिकाले सपोर्ट गरिरहेको छ। त्यसको चाहिँ ल्याब व्यवस्थापन अन्य व्यवस्थापन दिएको हुनाले अहिले विद्यार्थी त्यहाँ खचाखच छन्
सुदृढीकरण भयो जो शिक्षामा।
एकदम। र त्यसलाई छात्रवृत्ति, गरिब विद्यार्थी त्यहाँ चाहिँ इन्जिनियरिङ पढ्न आउँदाखेरि ओभरसियर भएर तुरन्तै के अरे काम पाइन्छ भन्ने विषयबाट जोडिएर आउँदा त्यसको छात्रवृत्ति पनि छुट्टै राखेको छौँ। र त्यसलाई हेरेर अर्को माविले पनि यो सिटिबिटीबाट चाहिँ के अरे अनुमति लिने तयारीमा छन्
हजुर,
र त्यो हामी त्यसलाई अझै लिफ्ट दिइरहेका छौँ। गर्नुहोस्,
विशेष गरेर स्वास्थ्यमा औषधि भवन डाक्टर नपुगेको ठाउँमा शङ्करलाल चौधरीज्यूको आगमनपछि रामधुनी नगरपालिकामा स्वास्थ्यमा व्यवस्थापनमा अहिलेसम्म औषधि भवन डाक्टर के के गर्नुभयो, नयाँ योजना के के छन्, कहिलेसम्म देशकै उत्कृष्ट रामधुनी नगरपालिका स्वास्थ्यको व्यवस्थापन भएको नगरपालिका बन्छ?
राम्रो हेर्नुहोस्। 396 अस्पताल 15 बेडको भित्रमा चाहिँ के अरे नगरपालिकाहरूलाई पनि भर्चुअल शिलान्यास केपी ओलीज्यूले गर्नुभएको थियो, त्यसमध्येबाट यो नगरपालिका पनि पर्छ।
हजुर,
तर त्यो अस्पताल बनाइरहँदा चाहिँ के अरे अब ठेकदारले अलोपत्र पारो, ठेक्का निर्माणको काम हुन सकेका छैन। त्यसको उपरान्त तत्काल हामीले चाहिँ 5 बेडको चाहिँ अस्पताल सिर्जना गरी हामीबाट इटहरी 8 किलोमिटर, इनर्वा 10 किलोमिटर स्वास्थ्य बिमा गर्न जाने परेको हुनाले जनता धेरै दुःख पायो। त्यो स्वास्थ्य बिमाको व्यवस्था गर्न चाहिँ यहाँ 5 बेडको चाहिँ स्वीकृति गरी त्यसको चाहिँ धमाधम चाहिँ के अरे कामकाजी अगाडि बढिरहेको छ। र भर्खरै हिजो हामीले त्यसको विज्ञ, स्वास्थ्य विज्ञ हामीले नियुक्ति गरेका छौँ।
विशेष गरेर अब नगर अस्पताल चाहिँ रामधुनीको कस्तो छ त?
नगर अस्पताल जुन चाहिँ तपाईँको के अरे मैले भने नि अघि, त्यो चाहिँ अलपत्रै छ। अहिले चाहिँ ठेक्का कारवाही गरी ठेकदारलाई कारवाही चलाई
उहाँले के समस्या पार्नुभयो जुन नगर अस्पताल गर्नु, उहाँलाई के कसमको चाहिँ उहाँलाई कस्तो किसिमको चाहिँ अब दण्ड हुन्छ त उहाँलाई?
ठुलो ठुलो स्वास्थ्य जस उहाँलाई दण्ड भइसकेको छ, अझै दण्ड हुन बाँकी छ। अहिले चाहिँ उनलाई कारवाही चलाई उनको धरोटी 2 करोड 20 लाख रुपैयाँ जब्त गरी हाम्रो खातामा ल्याइसक्यौँ।
हजुर हजुर, ल्याइसक्नुभयो।
एक उसलाई चाहिँ कानुनले त्यति मात्रै छोड्दैन, कानुनले बोलेको छ, उनले बोलेको अङ्कको 10% जरिवाना भनेको त 1 करोड 4 लाख रुपियाँ।
हजुर हजुर, के समस्या देखाउनु भयो नगर अस्पतालमा? के लापरवाही, सामानको केमा त्रुटि भयो यहाँका?
ऊ केही छैन, सुरुवात गरे, खाल्डो खने, भागे, भागेको भागे, भागेको भागे, हाम्रो सम्पर्कमा कहिल्यै आएन, विभिन्न पत्रचार गर्यो आएन।
केही गर्नु भएन, केही गर्नै सक्नु भएन। हजुर हजुर,
र कानुनले चाहिँ त्यो के अरे बोलेको
पुरा गर्न सक्नु भएन।
अङ्कको के अरे जरिवाना पनि गर भन्छ भने 10 करोडको चाहिँ उसले बोलेको अङ्कको चाहिँ के अरे 10% भन्छ, 1 करोड चाहिँ 4 लाख रुपियाँ चाहिँ के अरे अझै गर जरिवाना के अरे तिरा, त्यो पनि भएन।
हजुर हजुर,
स्वास्थ्य जस्तो संवेदनशील विषयमा चाहिँ लापरवाही गरेको हुनाले यो सरोकार जनतासँग सरोकार भएको विषय भएकोले यो 2 वर्षमा कति मान्छे स्वास्थ्य सेवा नपाइकन मान्छे मरेको होला, जनता मरेको होला, त्यसको मूल्य कति, कति न कति।
जनतासँग सरकार भएको विषयलाई। हजुर हजुर
त्यसैले अहिलेको दाममा त्यो चाहिँ 18 करोडको हो, त्यो 18 करोडकोमा चाहिँ यो वर्ष 2 वर्ष बितिसकेपछि 19 करोड हुन गयो र अहिलेको दाममा त्यसैबाट असुल गर भनेर चाहिँ कानुनले बोलेको हुनाले त्यो कारवाही चलाएको छौँ र कालो सूचीमा पार्दैछौँ।
हजुर हजुर। अब व्यवसाय अब त्यो सकेर फेरि बन्छ नगर अस्पताल त,
अब त्यसले बनाउन सक्यो भने सक्दैन, अर्को टेन्डरबाट, अर्को टेन्डरमा एकदम अर्को टेन्डरमा जाँदैछौँ हामी।
अर्को टेन्डर पनि बन्छ, जनतालाई सेवा सुविधा दिएरै छोड्ने हो त। अब विशेष गरेर अब यो बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिम रामधुनी नगरपालिकाले चाहिँ विशेष गरेर यहाँका जनताहरूलाई सिपमूलक तालिमहरू के के सम्बन्धी दिनुभयो, के कस्ता जटिल समस्या र औद्योगिक क्रान्ति गरेर रामधुनीभित्रै स्वरोजगार कार्यक्रम गर्न अब के गर्नु पर्ला हामी यसरी?
हजुर एकदम एकदम हजुरले चाहिँ सोधिदिनु हो, धन्यवाद छ। अहिले रोजगार शाखाबाट थुप्रै खालको तालिमहरू, इलेक्ट्रिसियन तालिम, के अरे यो के अरे के भन्छन् खाना पकाउनेहरू, त्यस्तो तालिम, त्यसपछि के अरे विदेश नजाओस् भनेर चाहिँ यहाँ रिम परियोजना आइरहेछ,
हजुर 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 हजुर।
त्यसमार्फत विदेशबाट आएका मान्छेको भेला गरी उनीहरूलाई चाहिँ सिपमूलक काम दिई यहीँ रोजगार गर्ने त्यस्तो खालको चाहिँ के अरे कार्यक्रमहरू अगाडि सरेको छ।
विशेष गरेर गरिब दुखी सुकुम्बासीलाई बाँस गाँस घर दिन्छन् रामधुनी नगरपालिकाका ती गरिब दुखीलाई कसरी चाहिँ शङ्करलाल चौधरीज्यूले व्यवस्था गर्नुभयो? अब के के समस्या छन्, कहिलेसम्म तिनीहरूलाई व्यवस्थापन गर्नुहुन्छ गरिब?
हजुर एकदम राम्रो। नेपाल सरकारले अहिले बन्दोबस्त गरेको राष्ट्रिय भूमि आयोग, राष्ट्रिय भूमि आयोगलाई बारम्बार हामीले चाहिँ उसलाई व्यवस्थित पार भन्न खोजेको बसिरहेको छ, पूर्जा प्राप्त छैन, बसेको छ तर लिगल पूर्जा छैन, त्यसलाई लिगल बनाइदिने, त्यसलाई लगत राखिदिने बारम्बार त्यसको अध्यक्ष हाम्रो भागीरथ खत्वेलाई बारम्बार बोलाई बोलाई हाम्रो समस्याहरू राख्दैछौँ, हामी अगाडि बढ्दैछौँ। 9 वटा वार्डमा सूचना प्रकाशित गरिसकेका छ, तिनीहरूको लगत लिइसकेका छ र त्यो कारवाहीकै चरणमा छन्।
विशेष गरेर विद्युत नभएको ठाउँमा पुर्याउनलाई अहिलेसम्म चाहिँ शङ्करलाल चौधरी नगर प्रमुखज्यूले रामधुनीमा के के समस्या थिए, अहिले कसरी पुर्याउनु भयो, नयोजना के छ, कहिलेसम्म उज्यालो सहर रामधुनी नगरपालिका बनाउनुहुन्छ कहिले?
एकदम हजुरले चाहिँ के अरे अब 9 वडामा चाहिँ विद्युत पुगिसकेको छ र अहिले सडक बत्तीको नाममा चाहिँ यही वर्षबाट भर्खर अहिले हामी झुम्का बजारबाट थालेको छौँ। त्यो भेपर लाइट भन्छ, चारतिर फर्किएको, त्यही मन पराउँदो रहेछ मान्छेले। भर्खर चाहिँ लन्च गराएको छ एउटा, मन पराउँछ कि मन पराउँदैन भन्ने विषय जोड्दाखेरि सयौँ हात उठे मन पराउँछु भनेर।
हजुर सपोर्ट गर्नुभयो।
हजुर त्यसले गर्दाखेरि यो वर्ष चाहिँ के अरे बजारभरि चाहिँ के अरे त्यो भेपर लाइट चाहिँ हुन्छ, बजार उज्यालो हुन्छ। र आगुम वर्ष चाहिँ के अरे भित्रको बजार भनेको अर्थ बक्लोरी बजार, लालपुर बजार, सिङ्गिया बजार, डुमरा बजार र ठुल्ठुला चोकहरूमा चाहिँ के अरे त्यो भेपर लाइट आगामी वर्षलाई चाहिँ लक्ष्य राखिएको छ।
विशेष गरेर वर्तमान अवस्थामा यहाँ पर्यटकको रामधुनी नगरपालिका नाम कसरी रह्यो, पर्यटक आकर्षणका लागि के के छन्, त्यसलाई अझै राम्रो व्यवस्थित र देशकै उत्कृष्ट र नमुना पर्यटकको केन्द्रबिन्दु रामधुनीलाई बनाउन अब के गर्नुहुन्छ र कस्ता योजना तयार पार्नुहुन्छ र के के गर्नुभयो तपाईँले अहिलेसम्म?
हजुरको यति जानिराख्नु पर्यो, म सम्पूर्ण ल्याबमा र सम्पर्कमा रहिरहनु भएको दाजुभाइ, इष्टमित्र, दिदीबहिनी सबैलाई म यो जानकारी गराउन चाहन्छु, कि राम भगवान त्रेता युगमा वनवासको क्रममा रामधुनी जङ्गलमा आउँदा त्यहाँ चाहिँ धुनी जगाएर धुनी ताप्नु भएको र त्यो आगो अहिलेसम्म अमर छ, निभ्या छैन। त्यसले गर्दाखेरि यो त अति ऐतिहासिक धुनी हो। त्यो धुनीको यति महत्त्व छन्, राज्यले अहिले चाहिँ के अरे त्यस्तो पुरातात्विक रूपमा लिन सकेको छैन। यसको चाहिँ त्यहाँसम्म पुर्याउन पनि अब सकेका छैन होला। हामी चाहिँ पुर्याउन चाहिँ पुरातात्विकमा चाहिँ लान चाहिँ अभ्यासमा छौँ हामी। र यस्तो चाहिँ ऐतिहासिक के अरे तीर्थ भनौँ, अहिले हाम्रो बरामा कुम लागिरहेको छ। कुम आउँदा यो धार्मिक सर्किटकै भित्रबाट के अरे धुनी पनि त्यतिकै भिडभाड, रामधुनी त्यतिकै भिडभाड छन्। लागि बाटाघाटाहरू चाहिँ के अरे एकदम हामी चाहिँ चुस्त दुरुस्त भनेर भनिहालेँ अघि, एउटा लट 50 लाख, अर्को लट 30 लाख, अर्को लट 1.5 करोडको बाटो चाहिँ बन्दैछन्। र कुमै जानलाई पनि 5 लाखको बाटो अहिले के अरे मर्मत गरिसक्यौँ हामी।
हजुर।
यसरी के अरे धार्मिक क्षेत्र र पर्यटकीय क्षेत्र हाम्रो के अरे तालहरूलाई निकै अगाडि चाहिँ बढाएका छौँ।
विशेष गरेर कृषि प्रधान देशमा विशेष गरेर रामधुनी नगरपालिका कृषकलाई मल बिउको समस्या भएका बेला कसरी कस्ता योजना लिएर तपाईँले व्यवस्थापन गर्नुभयो, अहिलेसम्म के छ र कृषिलाई आधुनिकीकरण गरेर कृषिमा व्यवस्थापन गर्न अब के गर्नुहुन्छ भन्ने तपाईँले?
हजुर एकदम राम्रो। अहिले म आइकन म आफै पनि यो खाद मल रासायनिक तर्फको सहकारीहरूलाई उपलब्ध गराउनको लागि म सोझै के अरे जिल्ला प्रशासन यसको चाहिँ व्यवस्थापन अध्यक्ष सिडिओ साहबलाई फोन गर्छु। जिल्ला कृषि अहिले चाहिँ ज्ञान केन्द्र भन्छन्, ज्ञान केन्द्रको प्रमुखलाई यहाँको किसानलाई चाहिँ सबभन्दा बढीभन्दा बढी चाहिँ मल खाद उपलब्ध गराओस् भन्ने लागिराखेको हुन्छु। र म आफै पनि यहाँदेखि विराटनगर क्षेत्रीय कार्यालय, क्षेत्रीय कार्यालयदेखि लिएर एकैचोटि बन्दरगाह कलकत्ता सोझै फोन गर्छु। कहिले भन्छन् कि समुद्र पारी नै छ, कहिले भन्छन् समुद्रमा जहाजमा आउँदैछ, कहिले भन्छन् समुद्रको वारी चाहिँ के अरे प्याकेजिङ हुँदैछ भन्नेसम्म चाहिँ खोजी निन्दा चाहिँ गरेको गरेको छु किसानको लागि। अर्कोतर्फ गएको वर्षमा पनि 27वटा त त्यो हाते ट्र्याक्टर भन्छन्, हाते ट्र्याक्टर चाहिँ वितरण गरियो। सँगसँगै कृषकहरूलाई चाहिँ अरू सामग्री, धान काट्ने सामग्री, के अरे औषधि छर्ने सामग्रीहरू लगायत बिउ बिजन पोहोर साल लगायतको यो वर्षमा पनि बजेट व्यवस्थापन गरिएको छ।
विशेष गरेर शङ्खलाल चौधरीज्यूलाई नै यो रामधुनी नगरपालिकाका जनताले चाहिँ चुनावमा धेरैजना प्रतिस्पर्धा तपाईँलाई नै भोट दिएर जिताउनुको कारण के हो? तपाईँले जितेर के दिनुहुन्छ र के परिवर्तन पाउँछ रामधुनीले?
हामीसँग भिजन छ, यो रामधुनी कस्तो बनाउने भनेको मलाई नै भोट दिनुको कारण छ। यो रामधुनी स्वीकृति गराउनेको म संयोजक थिएँ।
हजुर
त्यसैले जसले जे चिज जन्माउँछ नि त्यसलाई भिजन थाहा हुन्छ। त्यसैले यो रामधुनी नगरपालिका स्वीकृति गराउनेमा आफू संयोजक भएको नाताले यो रामधुनी कस्तो बनाउने, कुन कुन वडालाई के के बनाउने भन्ने विषय लगायत यो रामधुनीमा रहेको धार्मिक पर्यटकीय क्षेत्र, के अरे तालहरू लगायत अरू पनि जस्तै थारू सङ्ग्रहालय यहीँ छ 2 नम्बर वडामा, यिनै चिजहरूलाई चाहिँ अगाडि लाँदै कृषिमा पनि त्यत्तिकै परिवर्तन ल्याउने। म आफै सोझै हामीलाई चाहिँ के अरे चत्रा के अरे यो के अरे चत्रा नहर भन्छौँ हामी, कोशी प्रोजेक्ट, म सोझै फोन गरेर चाहिँ के अरे पानीको व्यवस्थापनको विषयमा चाहिँ जलउपभोक्ता समितिको अध्यक्षलाई म आफै पहल गरेर बेला भेटाउँ।
शुद्ध सफा पानी व्यवस्थाका लागि कस्तो कस्तो व्यवस्थापन गर्नुभएको छ शुद्ध सफा पानी हजुरले अहिलेसम्म?
एकदम एकदम हजुर सिँचाइको शुद्ध सफा हजुरको खानेपानीतिर भन्नुभयो कि खानेपानी त हजुरको अब झुम्का खानेपानीले अहिले ट्याङ्की राखेको, अरू अहिले हामीसँग 10वटा आयोजना छन्।
हजुर, खानेपानी हजुर।
10 आयोजनामा चाहिँ शङ्करबेली खानेपानी, बक्लोरी खानेपानी, रासा खानेपानी, इचौल खानेपानी, डुमरिया खानेपानी, डुम्रा खानेपानी, शिवनगर खानेपानी र सिङ्गा खानेपानी भनेको यहीँ हामीसँग थुप्रैवटा चाहिँ के अरे छन्। सबैमा चाहिँ के अरे फिल्टरको व्यवस्थापन गर्न अगाडि बढेको छु। झुम्का खानेपानीमा अहिले नमुनाको रूपमा चाहिँ के अरे 3टा ट्याङ्की एउटै खानेपानीभित्र छ।
विशेष गरेर वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा र अन्य नेताहरू छन्, देश समृद्धि विकासतिर लागिराख्नु भएको छ। तर तपाईँलाई चाहिँ यो रामधुनीलाई समृद्धि विकासमा, तपाईँले अलिकति यो देशको समृद्धि विकासमा आश लाग्दो नेता र मनपर्ने नेता चाहिँ को हुनुहुन्छ?
उहाँहरूकोबाट त के पनि मैले देखिनँ।
देख्नु भएन?
अहिले केपी ओलीले, केपी ओलीले, केपी ओलीले, किनभने केपी ओलीबाट थालिएको यो देशमा अस्ति के अरे अब ठुलो भूकम्पले भत्काएको के अरे धरहरा तयारी भइसके उनैको बखतमा, के अरे काठमाडौँको रत्न के अरे त्यो रानी पोखरीको मन्दिर त्यो तयारी भइसके, फास्ट ट्र्याकहरू धम्माधम तयारी हुँदैछन्, पूर्व पश्चिम राजमार्गहरू तयारी हुँदैछन्, उत्तर दक्षिण राजमार्गहरू तयारी हुँदैछन्, सुरुङ बाटाहरू त्यही बेला थालिएको धम्माधम अगाडि बढ्दैछन्।
कसले चाहिँ गर्छ होला त? केपी ओलीले। भइसक्यो। हजुर हजुर।
अस्ति प्रचण्डले नै के अरे एउटा उद्घाटन गरे। त्यसैले चाहिँ यो देशको चाहिँ के अरे सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि नेकपा एमालेको अब बाबा भनौँ, बाजे भनौँ, जे भनौँ, भूप प्रधानमन्त्री केपी ओलीजीबाटै हुने हो।
विशेष गरी अन्तिममा स्वदेश विदेश सम्पूर्णले तपाईँलाई रामधुनी नगरपालिकाको नगर प्रमुख बनाउनको लागि सबैजनाले सबैलाई बिर्सेर तपाईँलाई शङ्करलाल चौधरीलाई नै भोट दिएर जिताउनु भयो। तपाईँ उहाँहरूप्रति फेरि पनि तपाईँलाई जिताउनु। अन्तिममा तपाईँले सन्देश सुझाव जनताप्रति के छ तपाईँको आश भरोसा, उहाँहरूलाई तपाईँको एउटा सन्देश के छ यो नगरपालिकाबाट
यति हो, मैले रामधुनी नगरवासीहरूलाई हामीले लक्ष्य लिएको रामधुनी चाहिँ के अरे समृद्ध बनाउन, रामधुनीका जनतालाई सुखी बनाउन थालिएको बाटोमा उहाँहरूलाई मेरो यो दसैँकोटि पनि म अनुरोध गर्छु, साथ र सहयोग दिनुहोस्
भन्ने हजुरको विचार छ।
हजुर, धन्यवाद।
हवस् त, विशेष गरी रामधुनी नगरपालिकाको समृद्धि विकासमा देशकै उत्कृष्ट र रामधुनी यहाँको ऐतिहासिक पौराणिक एउटा गाथा बोकेको र एउटा पौराणिक इतिहास भएको ठाउँ, विशेष गरेर यहाँको सामाजिक आर्थिक भौतिक पूर्वाधारमा हिजोका जटिल अवस्थालाई पार गर्दै शङ्करलाल चौधरीज्यूले यहाँको समृद्धि र परिवर्तनका लागि गरेका प्रयास योजना र अहिलेको देशकै उत्कृष्ट र नमुना र स्मार्ट सिटीदेखि लिएर अन्य विविध योजना सहितको अगाडि बढिरहेको विकासको एकदम लहरमा अगाडि बढिरहेको नगरपालिका र यहाँको नगर प्रमुखज्यूले शङ्करलाल चौधरीले यहाँको विकासका सामाजिक सम्पूर्णलाई उत्कृष्ट एउटा आफ्ना विचारहरू धारणाहरू आफूले गरेका सङ्घर्ष दुःखहरू र यहाँको आधुनिक सहर र आधुनिक रामधुनी बनाउनका लागि गरेका प्रयास राखिदिनु भएकोमा रामधुनी नगरपालिका नगर प्रमुख शङ्करलाल चौधरी मेयर साहबले हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ।
Thank you very much.